माननीय सदस्य अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, उखु किसानको अहिलेसम्म चिनी मिलले पैसा दिन सकेका छैन। साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई। दोस्रो कुरा, सरकारसँग म आग्रह गर्न चाहन्छु कि अब रोपाईको सिजन सुरु हुने बेला छ, पर्याप्त मलको व्यवस्था सरकारले समयमा गरोस्, किनकि अहिलेसम्म मलको उपलब्धता हुन सकिरहेको छैन र 10-15 दिनपछि रोपाईको सिजन सुरु हुन्छ। तेस्रो कुरा, बागमतीको कटान मेरै क्षेत्रमा सर्लाहीको बरसपा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा एकदम यस्तो कटान भइरहेछ कि 50,000 भन्दा बढी नागरिकहरूको उठीबास हुने अवस्था छ, किन हजारौँ बिघा जग्गा कटान भइसकेका छ। अब त्यहाँको जनताको उठीबास हुने छ, त्यसलाई समयमै त्यसको ध्यान पुगोस्।
अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सम्मानित सदनमा जनताको गुनासो सुनेको विषयलाई यस सदन समक्ष प्रस्तुत गर्ने सरकारलाई छिटो छरितो ढिलासुस्ती नगरी काम गर्नको लागि हामीले अनुरोध गर्दै आइरहेका छौँ। हामी माइतीघर मण्डलामा गएका थियौँ। त्यस मण्डला वरिपरि गहभरि आँसु बोकेर माइतीघर मण्डलाको परिसरको सडक पेटीमा बसेर विभिन्न जिल्लाबाट आउनुभएको पीडित पक्षको पीडा सुन्दा साह्रै दुःख लाग्यो। सभामुख महोदय, धेरैजसो पीडित जेनजी आन्दोलनमा सीसी फुटेजमा आफ्नो अनुहार चिनिएको भरमा त्यही विषयमा विभिन्न आरोप लगाई थुनामा रहेका आफ्ना सन्तानको रिहाईको माग गर्दै धरनामा बसेको रहेछन्। कोही बलात्कार गरी फरार भएको पनि सुन्नमा आयो, कोही आफूलाई मोटरसाइकल दुर्घटनाबाट मरणासन्न अवस्था पारी फरार बेपत्ता भएको सुन्नमा आयो, कोही जग्गा सम्बन्धीका विषयमा बारम्बार पीडा भोगिरहेको सुन्नमा आयो। सभामुख महोदय, चाँडोभन्दा चाँडो सत्य तथ्य छानबिन गरी दोषी हो वा होइन छानबिन गरी।
मान्य सदस्य आर्यन राई।
हेलो, सम्माननीय सभामुख महोदय, यो शून्य समयमा सरकारलाई महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सरकार छ भन्ने महसुस हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीवी राई कहिले पक्राउ हुन्छ सरकार? किसानहरूको समस्या समाधान व्यवहारमा हुन्छ कि सामाजिक सञ्जालमा मात्रै हुन्छ सरकार? खोटाङको अलपत्र परेका विकासहरू कहिले पूर्ण निर्माण हुन्छ सरकार? जस्तै खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्ग, रसुवा घाट पुल, बङ्सेला घाट पुल, हलेसी जयराम जोड्ने सडक र सहकारी पीडितहरूले पैसा पाउनुपर्छ, त्यसमा जोरदारको साथ हामी माग गर्दछौँ। तर जनताले तिरेको करबाट होइन, राज्यको कोषबाट होइन। यदि सरकारले के सहकारी ब्याङ्क अन्य व्यवसायहरूले चाहिँ डुबाएको पैसा सरकारले तिरिदिने नीति लिएको हो सरकार? म प्रश्न सोध्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका वार्ड नम्बर 9 निवासी सन्तोष राईज्यूको यही वैशाख 22 गते रोजगारीको सिलसिलामा कम्बोडियामा मृत्यु भएको आज 21 दिन बितिसक्दा पनि उहाँको पार्थिव शरीर नेपाल ल्याउन सकिएको छैन। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै स्वर्गीय सन्तोष राईज्यूको पार्थिव शरीर नेपाल ल्याई परिवारलाई जिम्मा लगाउने व्यवस्था मिलाइदिन जोरदार माग गर्दछु। धन्यवाद। जय पशुपतिनाथ।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, यो गरिमामय सदनमा सांसद जनताको आवाज हो, सांसद जनताको प्रतिबिम्ब हो र आज त्यही जनताको प्रतिबिम्ब भएर म बोल्न चाहन्छु। मैले 1990देखि चाहिँ जब मानवहरूलाई साङ्लामा बाँधेर यो जेलमा गोलघरमा टर्चर दिन्थ्यो, त्यो आवाज उठाउँदै आएको, अँध्यारो कुनाबाट मैले बच्चा रेस्क्यु गर्दै ल्याएँ र आज मलाई अहिलेसम्म पनि प्रतिपक्षीका कार्यकर्ताहरू फ्रेमिङ गरेर जुन ट्राफिकर भनिरहेछ, ती ट्राफिकरलाई पक्राउन, रियल ट्राफिकरलाई पक्राउन।
म के भन्न चाहन्छु यो भरी सभामा भने आज बाल परिषदबाट चाहिँ बाल अधिकृतहरू हरेक कुना कुनामा पठाएर त्यस्ता माफियाहरूलाई चाहिँ पक्रिनु पर्यो, अनि मात्रै सुशासन कायम हुन्छ यो देशमा। जसले राम्रो काम गर्छ त्यो मान्छेलाई जुन नराम्रो तरिकाले एग्रेसिभ भएर फ्रेमिङ गरिरहेछ, म हिजो पनि कराइरहेको थिएँ, म आज पनि कराउँछु।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेरो गृह जिल्ला बझाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन दूत बनेर बझाङ जानुभयो र बझाङको बुङ्गल नगरपालिका बिचगढामा उहाँ बस्नुभयो। उहाँ बसेको रात त्यो दिन हावाहुरी आयो, बिजुली पनि गयो, त्यो भोलिदेखि नेटवर्क, फोनको नेटवर्क पनि चलेन। मैले यो कुरा यहाँ किन भनेको भने बझाङ जिल्लामा जब हावाहुरी जान्छ फोनको नेटवर्क पनि चल्दैन, बिजुली पनि केही दिनसम्म आउँदैन। र त्यही बझाङ जिल्ला उहाँ बसेको ठाउँमा चाहिँ 70 मेगावाटभन्दा बढी अहिले विद्युत उत्पादन भइरहेको छ, राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। तर बझाङका 40% भन्दा बढी जनता अहिले पनि अँध्यारो मुनि बस्न बाध्य छन्। त्यसो भएको हुनाले त्यहाँ विद्युत जो उत्पादन भइरहेको छ त्यो विद्युत उत्पादनलाई चाहिँ त्यहाँ सब स्टेसन निर्माण गरेर तुरुन्त चाहिँ बझाङलाई चाहिँ उज्यालो बनाइदिनका लागि म सरकारको ध्यान आकर्षण गराउँदै त्यहाँ चाहिँ हुने समस्या, नेटवर्कको समस्या र बिजुलीको समस्यालाई निराकरण गर्नका निमित्त म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, जल तथा मौसम विज्ञान विभागको अनुसार सुदूरपश्चिम लगायत देशका विभिन्न भूभागमा 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रमले गर्मी भइरहेको छ। गर्मी बढेसँगै लू लाग्नुका साथै नागरिकहरूको दैनिक जीवनयापनमा समेत निकै असर परिरहेको छ। यो सँगै वर्षायाम सुरु हुन थालिसकेकोले गर्दा डेङ्गु रोगको सङ्क्रमण समेत वृद्धि हुने भएकाले समयमै यसको रोकथामका उपायहरू अपनाउन सरकारले सम्बन्धित निकायलाई सक्रिय बनाउन अनुरोध गर्दछु। साथै सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा यही जेठको 10 गते साँझ पख घरबाट धारामा पानी ल्याउन गएकी कैलाली मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 सोल्टा पनेरी पसलमा ट्र्याक्टर दुर्घटना भई कक्षा 3 मा अध्ययनरत छात्रा जयसरा मगरको घटनास्थलमै दुखद निधन भएको र मनिषा विकको गम्भीर घाइते भएकाले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली सहित शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। घटनाको सत्यतथ्य छानबिन गरी दोषीमाथि कानुनी कारबाही सहित पीडित परिवारलाई उचित क्षतिपूर्ति समेत का लागि म जोरदार माग गर्दछु।
मान्य सदस्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, बाँके नेपालको सबैभन्दा बढी गर्मी हुने जिल्ला हो। अहिले त्यहाँको तापमान झन्डै 42 डिग्रीभन्दा माथि रहेको मौसम विभागले जनाएको छ। विशेष गरी गरिब निमुखा तल्लो वर्गका मानिसहरूको जिन्दगी बडो कठिन बनेको छ यो गर्मीको समयमा। अर्कोतर्फ विद्युत आपूर्ति असहज हुँदै गर्दाखेरि झन् ठुलो समस्या थपिएको छ। विशेष वैकल्पिक योजनाहरू केही लागू गर्न सकिन्छ ऊर्जाको सन्दर्भमा भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो सँगै तराईका जिल्लाको जनजीवन बडो कष्टकर बन्दै गएको छ। कालो लुगा लगाएर ड्युटीमा खटिने प्रहरीको जिन्दगी त झन् दयनीय देखिन्छ यति बेला हेर्दाखेरि। त्यसैले नेपालगञ्ज, त्यो बाँके निर्वाचन मेरो क्षेत्र लगायत पश्चिम नेपाल र तराईका जिल्लाहरूमा यो गर्मीको सिजनमा हुने यो विद्युतलाई सहज गराउने सन्दर्भमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खुशबु ओली।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको कन्काई नगरपालिकामा एउटा प्रोजेक्ट बन्यो वार्ड नम्बर 2 मा, त्यसलाई कन्काई वीरता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेड भनियो। यसमा यी तिनैवटा नगरपालिकाले आर्थिक रूपमा सहभागी हुनुभयो र यसमा वर्ल्ड ब्याङ्कले पनि सहयोग गर्यो, वैकल्पिक ऊर्जाले पनि सहयोग गर्यो। 745 जना उपभोक्ताहरूले पनि यसमा लगानी गरे। 21 करोड जति लगानी भइसकेपछि आज त्यो कम्पनी कवाडी खानामा परिणत भएको छ, व्यापक रूपमा भ्रष्टाचार भएको छ भनेर बारम्बार कुरा उठाइराखेको छु।
21 करोडको लगानीले दिनको 400 रुपियाँ जतिको बायोग्यास पनि उत्पादन गर्न सकेको थिएन। आज त्यहाँका सामानहरू पनि चोरी भएका छन्, त्यहाँका मसिनरीहरू पनि चोरी भएका छन्। सन्का खोलाको छेउमा फिजिबिलिटी स्टडी नै नगरिकन यो परियोजना बनाइएको छ। यसमा तत्कालै सरकारले अख्तियारको ध्यान आकर्षण पनि गराउन चाहन्छु र सरकारले पनि यसमा भएको भ्रष्टाचार विषयमा गम्भीर अनुसन्धान।
सम्माननीय सभामुख महोदय, संस्कृति, सम्पदा, परम्परा तथा जात्राहरू हाम्रा इतिहास र पहिचान अनि गौरव पनि हुन्। यसको प्रवर्धन, सम्वर्धन र संरक्षण गर्नु हाम्रो दायित्व र जिम्मेवारी दुवै हो। तसर्थ काठमाडौँ उपत्यकामा आयोजना हुने सेतो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ र बिस्का जात्रासहित देशैभरि आयोजना हुने त्यस्ता इतिहास, जीवन्त इतिहास बोकेका जात्राहरूलाई युनेस्को इन्टान्जिबल कल्चर हेरिटेज ICH सूचीमा समावेश गर्नको लागि म ध्यानाकर्षण गराउँदछु। त्यस्तै नेपाल सरकारले नेपाल आरोग्य पर्यटन वर्ष 2027 मनाउँदै गर्दा मेरै निर्वाचन क्षेत्रमा रहेको उदासी ज्ञानी र सन्तहरूको ऐतिहासिक तपोभूमि नानक मठलाई आरोग्य योग अभ्यास स्थल निर्माण गरी तप, योग र आरोग्यसँग जोडिएका आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटनहरूलाई जोड्नको लागि पर्यटन प्रवर्धन गर्ने कार्यक्रम यही आर्थिक वर्षभित्र राख्नको लागि सम्माननीय सभामुखज्यू मार्फत संस्कृति तथा पर्यटन मन्त्रीज्यू र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई, समय 4 मिनेट। यसपछि मान्य खुसबु ओली।
हेलो। सम्माननीय सभामुख महोदय, आज म यस सदनमा केवल बोल्नको लागि बोलेको होइन, न त केवल विषयवस्तु उठाउनको लागि उठेको हुँ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। जनताको समस्याको वास्तविक समाधान होस् र प्रभावकारी समन्वय होस् भन्ने उद्देश्यको साथ यस सम्मानित सदनमा उभिएको छु। मैले यसअघि पनि वैदेशिक रोजगारमा जाने नेपाली युवा युवतीहरूको फेरि भिसा फ्री टिकटको नाममा ठगिएको चरम समस्या भोगिरहेको तथा विभिन्न प्रकारको शोषणमा परेको विषय यही सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ। तर आजसम्म त्यसबारे कुनै प्रभावकारी सुनवाई भएको देखेको छैन। यसले प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को 2 को भावना र गरिमामाथि नै सरकारले व्यवस्था गरेको महसुस भएको छ। सभामुख महोदय, आज म फेरि पुनः विदेशमा श्रम गरिरहेको नेपाली युवा युवतीहरूले भोगिरहेको पीडादायी अवस्थाबारे सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै देशहरूमा नेपाली दूतावास नै छैन, भएकोमा प्रभावकारी काम भएको छैन। रोमानिया, क्रोएसिया, मालदिप्स, साइप्रस लगायत अन्य केही मुलुकहरूमा दूतावास नहुँदा नेपाली श्रमिकहरूले असाध्यै कठिन परिस्थिति भोगिरहेका छन्। दुर्घटना वा अन्य कारणले मृत्यु भएका नेपालीहरूको शव समेत अलपत्र पर्ने अवस्था सिर्जना भएको छ। जिउँदा हुँदा त आफ्नो देश र परिवारसँग सम्मानजनक बस्न पाएन। रोजगारीको अभावले विदेश पर्ने बाध्य हुनु परेको छ। तर मृत्यु भएपछि पनि आफ्नो जन्मभूमि शव ल्याउन कठिनाई भोग्नु परेको अवस्था अत्यन्त पीडादायी र विडम्बनापूर्ण छ। कतिपय अवस्थामा समाजसेवी नेपालीहरूले सहयोग उठाएर शव नेपाल पठाउनु पर्ने अवस्था बनेको छ। त्यसैगरी धेरै धेरै नेपालीहरूले सम्झौता अनुसार तलब समेत पाएको छैनन्। उनीहरू मानसिक तथा शारीरिक शोषण सहेर काम गर्न बाध्य छन्। त्यहाँ कार्यरत नेपालीहरूको प्रत्यक्ष भने अनुसार कतिपय देशका नागरिकहरूले कुकुर पाल्न महिनाको $1500 सम्म खर्च गर्ने गर्छन्, तर नेपाली श्रमिकहरूले भने जम्मा 600-700 डलरमा काम गर्न बाध्य छन्। यस्तो अवस्था सुन्दा कसको मन नरोला, कसले पीडा नहोला। सभामुख महोदय, पासपोर्ट नवीकरण गर्नुपर्ने अवस्थामा विभिन्न देश पार गरेर दूतावास पुग्नुपर्ने अवस्था छ, जसमा महिनौ समय लाग्ने गरेको छ। यस्ता अनगिन्ती समस्याहरू श्रमजीवी नेपाली नागरिकहरूले दैनिक रूपमा भोगिरहेका छन्। मैले यहाँ कुनै काल्पनिक कथा प्रस्तुत गरेको होइन, यो प्रत्यक्ष नेपाली नागरिकले भोगिरहेको यथार्थ पीडा हो। त्यसैले सरकारसँग मेरो माग छ, देशभित्र तत्काल पर्याप्त रोजगार सिर्जना गर्न नसके पनि कम्तीमा सम्भावना भएका देशहरूमा नेपाली दूतावास स्थापना गरोस्। जहाँ दूतावास स्थापना सम्भव छैन त्यहाँ कूटनीतिक पहल मार्फत श्रमिकहरूको सुरक्षा, सेवा र अधिकार सुनिश्चित गर्न प्रभावकारी संयन्त्र निर्माण गरियोस्। अत अन्तमा सभामुख महोदय, विदेशमा श्रम गरेर अनेकौं दुःख पीडा सङ्घर्ष सहेर नेपाल फर्केको नेपालीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरिसकेपछि अर्को पीडा भोग्नु परेको अवस्था छ। वर्षौंसम्म पसिना बगाएर कमाएर ल्याएको पैसाले आफ्नो परिवारको लागि ल्याएको उपहारहरू विमानस्थलमा चोरी हुने अनावश्यक दुःख दिने तथा अनावश्यक कर लगाउने जस्ता घटनाहरू बारम्बार भइरहेको छ। जबकि नेपाली युवा युवतीले पठाएको रेमिटान्सले नेपालको अर्थतन्त्रको 30% भन्दा बढी हिस्सा धानेको छ। देशको अर्थतन्त्र टिकाइराख्न ठूलो योगदान गर्ने ती श्रमिकहरूले आफ्नो देश फर्किँदा अपमान दुःख भोग्नु परेको अवस्था अत्यन्त लज्जास्पद छ। सभामुख महोदय, आजभन्दा 26 दिन अगाडि सोलुखुम्बु जिल्लाकी मिङमा शेर्पा नामको एक युवतीले 6 वर्ष दुबईमा नेपाल, 6 वर्षपछि दुबईबाट नेपाल फर्किएका थिइन्। उनले आफ्नो बुवा आमाको लागि करिब 38 ग्रामका सुनका गहना उपहार स्वरूप
मान्य सदस्य समय सिद्धियो।
वास्तविक घटना हो। सभामुख महोदय, आजसम्म उनले न्यायको लागि भौतारिरहेका छन्, तर न्याय पाएको छैनन्। अब उनी फेरि रोजगारीको लागि विदेश फर्किने कि न्यायको लागि लगिरहने?
मान्य सदस्य समय सकियो।
सके सभामुख, मैले सके। सीसीटीभी फुटेज समेत स्पष्ट नभएको भन्ने कुरा बाहिर आएको छ। यस्तो उदाहरण मात्र हो, उदाहरण यस्तो धेरै घटनाहरू बाहिर नआएकोमा हुन् भन्ने सुनिएको छ। यस्तो अवस्था सुन्दा लाजमर्दो अनुभूति हुन्छ। त्यसैले मेरो स्पष्ट माग छ, सके सभामुख।
यसपछि मान्य सदस्य खुसबु ओली समय 3 मिनट। यसपछि मान्य महावीर पुन 3 मिनट। महावीर पुन पछि। मान्य सदस्यको समय सक्यो मान्यज्यू। यसपछि मान्य सदस्य खुसबु ओली समय 3 मिनट। त्यसपछि मान्य महावीर पुन।
सभामुख महोदय, संविधान संशोधनको कार्यदलले बहसपत्रको मस्यौदा तयार पार्दैछ। छलफलका प्रारम्भिक विषयमा धर्मनिरपेक्षता, संवैधानिक राज संस्था, प्रदेश खारेजीका विषय देखिँदैनन्। जनताका सुझावहरू मागिएका छन्। हामी पनि त्यो कार्यदलमा छौँ। हामीले दिएका सुझावहरू अहिले प्रारम्भिक सूचीमा देखिएका छैनन्। म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईँहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईँहरूको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईँहरूको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय। त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। त्यति पनि बेला पनि जनतालाई भनिएको थियो, शासन व्यवस्था, राज्य संरचना जस्ता केही विषय उत्कृष्ट छन्, बाँकी कुरा समयअनुसार संशोधन गरौँला भनेको थियो। यसपटक हामी यो बाँकीको सम्झौता गर्ने छैनौँ सभामुख महोदय। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन। तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय, म यहाँलाई आग्रह गर्न चाहन्छु, राज संस्था मान्नेहरू पनि नेपाली नागरिक नै हुन्। राजा चाहिन्छ कि चाहिँदैन होइन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाईँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। धन्यवाद।